गाइस, आज फेरि आइसकेको छु म न्यू भ्लग लिएर। आज चाहिँ हामी माथि पूजामा जाँदैछौँ। कसको पूजामा भन्दाखेरि माथि सीताबडीहरूको पूजामा। को को जाँदैछौँ भन्दाखेरि चाहिँ आमा र म जाँदैछौँ। ऊ आमा हिँड्नु हुँदैछ। यहाँ चाहिँ अब पुरा घाम झुल्किरहेको छ गाइस। म चाहिँ आज यहाँ राम्रो भएर हिँडेको नि। यो इयरमा चाहिँ यस्तो गर्छ। हो, म चाहिँ यहाँ कुर्ताहरू लगाएर हिँडिदिएको कि। यहाँ एउटा ब्याग पनि परेको छ गाइस, ब्याग पनि परेको छ एउटा न्याम न्याम खालके हो। यो ब्यागमा चाहिँ केही छैन, खाली ब्याग बोकेर हिँडेको गाइस। हामी चाहिँ भर्खर यहाँ आइपुग्दैछौँ। अब टर्निङ पुग्ने आँट्यो परेको सक्यो, तल्लोदेखि आएको छौँ हामी, तर भर्खर हामी यहीँ पुग्दैछौँ। अहिले भर्खर चाहिँ हिँडेको, गलेर सानो सानो भइसक्यो। म चाहिँ यहाँ जुत्ता पनि लगाएको छु। आज चाहिँ म चाहिँ डन भएर हिँडेको छु। अब चाहिँ पुरानो लुगा चाहिँ मेरोमा चाहिँ एउटा प्यान्ट र भेस्ट पनि, ए प्यान्ट र सर्ट पनि छ कि। पहिलाको प्यान्ट र भेस्ट थियो, त्यो हरायो, तर अहिले अझै एउटा कुर्ता छ, त्यही लगाएर। कुर्ता चाहिँ मलाई मनपर्छ नि त गाइस, त्यही कारण मलाई चाहिँ कुर्ता लगाएको हो गाइस। अब चाहिँ हामी चाहिँ टर्निङ चाहिँ पुग्यौँ, टर्निङमा हिँड्दैछौँ। यहाँ चाहिँ शीतल रहेछ अलिक, फेरि घाम आयो। घामले गर्दा केही देखिँदैन, कालो देखिन्छ नि गाइस। धुलोमा पर्यो हो, रोडमा पनि कस्तो देखिरहेको छ गाइस, मलाई कमेन्टमा भेज्नुहोस् होला। मेरो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye.